तपाईँहरूको जुन चाहिँ कार्यक्रम भइरहेछ है, अनि यो विषयमा अलिकति जानकारी के हो गराइदिनुहोस्।
विशेष आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोका केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको नेतृत्वमा दार्जिलिङदेखि हामी एउटा टोली आयौँ। अनि यो टोलीले हामी बाख्राकोट हुँदै हामी यहाँनिर निम्बोङ निस्किँदै हामी आज अहिले कफेरसम्म आइपुगेको छौँ। अनि विशेष यो कफेरसम्म हाम्रो यो यत्रो लामो यात्रा हामीले गर्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यसपालि कालिम्पोङको जग्गा जग्गामा यो जुन बस्तीहरूमा 2017मा जुन हाम्रो शहीदहरूले बलिदान दिए, त्यो शहीदहरूको बलिदान खेरो गयो कि गएन, अनि हाम्रो जातिमा त्यो गोर्खाल्यान्डप्रतिको इमान्दारिता त्यो कायम छ कि छैन, त्यो पनि हामीले हेर्दै आयौँ। अनि हामीले जनताको जुन प्रकारको रेस्पोन्स पायौँ, बाटोमा हामीले बाटो बाटोमा जुन स्वागत पायौँ, अनि यसले यो के कुरो स्पष्ट गराउँछ भने चाहिँ कालिम्पोङले पनि 100% हाम्रो क्यान्डिडेट राजु विष्टज्यूलाई कमलको फुलमा भोट दिएर चाहिँ जिताउने हामीले यो सन्देश पायौँ। अनि हामी निर्धक्क छौँ कि आज कालिम्पोङले एउटा सन्देश दिन, यो निम्बोङ अनि यो कफेर भ्यालीले यो सन्देश दिन सक्षम बनेको छ कि यस भेगबाट पनि विपुल मतले राजु विष्टज्यूले विजय हासिल गर्नुहुनेछ। अनि यो जुन अहिले कफेरमा आइपुगेपछि हामीले अझै एउटा नयाँ ऊर्जा पायौँ। त्यो ऊर्जाको रूपमा चाहिँ हाम्रो पूर्व पार्षद जो हामीदेखि टाढिएको हुनुहुन्थ्यो, उहाँले पनि आज हाम्रो परिवारमा, आफ्नो परिवारमा फेरि उहाँ फर्किआउनु भएको छ, छिरिङ शेर्पाज्यू। अनि हामी उहाँलाई पनि धेरै धेरै गोरामुमो परिवारमा हामी स्वागत गर्छौँ र पहिला उहाँ जुन प्रकारले पार्टीलाई योगदान दिनुभएको थियो अनि त्यही योगदान उहाँले दिनुहुन्छ र कालिम्पोङलाई अझ सशक्त रूपमा अगाडि बढाएर लैजानुहुन्छ भन्ने हामी विश्वास राखेको छौँ र आउँदो दिनहरूको निम्ति हामी उहाँलाई धेरै धेरै शुभकामना दिन्छौँ। अनि कालिम्पोङको जनतालाई हामी अपिल गर्न चाहन्छौँ, हामीले जो क्यान्डिडेटलाई हामीले सघाएको छौँ, बीजेपी पार्टी यस्तो पार्टी हो जुन पार्टीले गोर्खाल्यान्ड सुन्न रुचाउँछ, जुन पार्टीले छोटो छोटो राज्यहरू बनाउनु रुचाउँछ अनि जुन पार्टीले राष्ट्रिय मेनिफेस्टोमा यसपालि पहाडको राजनैतिक स्थायी समाधान गरिदिन्छु र 11वटा जुन हाम्रो जाति छुट्टिएको छ उनीहरूलाई जनजाति दिन्छु भनेर जुन एउटा प्रतिबद्धता जनाएको छ, अनि यसले पहाडलाई एउटा न्याय मिल्छ र आउँदो दिनहरूमा हामीले हाम्रो क्यान्डिडेटलाई जिताएपछि दार्जिलिङले न्याय पाउँछ र पहाडको स्थायी समाधान हुन्छ र पहाडको सबै विभिन्न प्रकारको समस्याहरू समाधान हुन्छ भन्ने हामी विश्वास गर्छौँ र जनतालाई पनि हामी यही अपिल गर्छौँ, यसपालि डरमा होइन, रिस रागमा होइन, तर जनताले 2017को कुरालाई हाम्रो जो शहीदहरूले बलिदान दिएको छ उनीहरूको बलिदानलाई खेरो नजाओस् भनेर यसपालि कमलको फुलमा जोरदारले भोट गरिदिने हामी विशेष अपिल पनि गर्न चाहन्छौँ।